झर्ना भेट्यो, झर्ना भेट्यो गाइस, झर्ना भेट्यो, झर्ना झर्ना। यो ठाउँहरू हेर्नु है, यस्तो बवाल छ नि। Hello guys, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। गाइजहरू म चाहिँ यहाँ बस्छु है, कस्तो दामी छ क्या यहाँ चाहिँ ठाउँ, यस्तो गरेर बस्नुलाई यहाँ चाहिँ होइन, यस्तो गरेर बस्नुलाई, यस्तो गरेर बस्नुलाई कस्तो यहाँ रमाइलो देखिन्छ क्या। पुरै हरियाली छ वरिपरि है, हरियाली छ। अनि यसरी बसिरहनलाई यहाँ ठ्याक्क यस्तो बसेर होइन फोटोसुट गर्नेहरूलाई पनि एकदम कस्तो दामी छ क्या यहाँ ठाउँ, ठक्क बस्ने होइन, फोटोसोटो खिच्ने त्यो। बाफ्रे बाफ, घाम चाहिँ है कति डिग्रीको होला अहिले भन्न सक्दिनँ म है, यो घाम कति डिग्रीको छ भनेर। यस्तो खतरा लागेको छ नि घाम अहिले।
यताबाट जाने, यताबाट जाने हो।
ल यहाँ चाहिँ मैले किन थुकेको भने यहाँ चाहिँ बङ्गुर फार्म रहेछ क्या यहाँ पर, अनि पुरै गनाएर पुरै बाटैभरि हिँड्नै नसक्ने रहेछ, हिँड्नै नसक्ने भएको रहेछ बाटोमा। शीतल खोज्दै हिँड्नुपर्ने भयो, खोइ कतै शीतल भेटाउँदैन। ए म त घारीमै बस्छु एकछिन। कस्तो गर्मी भएको त अनि, गर्मी पनि यस्तो हुनु त अनि अति नै गर्मी भइदिने क्या गर्मी भएपछि फेरि। पानी पनि पर्ला जस्तो भइरहेछ पुरै। यतातिर चाहिँ आकाश सेतो छ है, बादल सेतो लागेको छ। उतातिर चाहिँ पुरै कालो मैलो भएको छ क्या, उतातिर है यस्तो कालो मैलो भएको छ, यता फेरि यस्तो सेतो, फेरि यतातिर यस्तो पुरै ओभरै गर्मी भइरहेछ। पानी पनि पर्छ होला पर्न चाहिँ। पुरै टडेलै टडेला छ। अनि यो टडेलाभित्र चाहिँ पुरै टमाटरहरू फर्सीहरू के के लगाउँदो रहेछ। टमाटर त यहाँबाट देख्न सकिन्छ है। टडेला खेती क्या, टडेला लाउने अनि भित्र के के रोप्ने होइन, टमाटरहरू यस्तै के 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 फलफुलहरू तरकारीहरू रोप्ने त्यस्तो। यता चाहिँ सबै त्यस्तै गर्दा त्यसरी रोप्दो रहेछ क्या। बोहरा चोक भगवती मार्ग कता यता जाने हो?
यताबाट यता घुमौँ न।
ल जाउँ ल।
नौलो
झर्ना कता छ सोध।
अहिले अलिक परतिर गएको सोधौँ, अहिले अलिक टाढै होला।
खोइ यतातिर चाहिँ कता झर्ना छ अरे, अनि हामी चाहिँ झर्ना भेट्छ कि भनेर हिँड्दैछौँ। झर्नाको खोजीमा हो क्या।
खोला
होला।
माथि माथि सन्तानेश्वर पछाडि त यता छैन, त्यो त खोला मात्रै हो।
यतातिर झर्ना छैन त्यसो भए?
सन्तानेश्वरदेखि कता छ त्यो?
ए
सन्तानेश्वर पारी ए मुनिको त्यो मुनि यताबाट जानु, अन्त यताबाट जानुपर्छ।
सन्तान
यहाँबाट घुम्दा हुँदैन?
अँ यहाँ बाटो छैन।
कता यो डाँडा पल्लोपट्टि भन्नुभएको?
ऊ यो बाटो बाटै बाटो नि सन्तानेश्वर ठ्याक्कै
यो डाँडो ठ्याक्कै ओह्रालो झर्नु
हजुर,
अनि त्यो
अनि त्यहाँबाट ठ्याक्कै हजुर।
यो डाँडा कटेर ए
यता त छैन, यता त अह हुँदैन,
यता
माथितिर जाने बाटो छैन, यताबाट घुमेर?
छैन, छैन जान्छ।
अह खोलै झर्ने हो।
ए ल जाउँ अब त्यसो भए त। ल ल हामी चाहिँ फर्केर फेरि बैठक सन्तानेश्वर भन्नेतिर लाग्यौँ है फेरि फर्केर। अघि चाहिँ उता राजमार्ग के केतिर उतातिर गएको थिएँ, फेरि फर्केर हामी चाहिँ यतातिर जाँदैछौँ अब। अनि झर्ना भनेर खोज्दै हिँडेको झन्डै खोलामा पुगेछ क्या हामी चाहिँ। ल पुरै अन्धकार भयो है अहिले चाहिँ, अँधेरो हुन थाल्यो, अब पानी पर्ला जस्तो छ। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, एकछिन यसो बस्थ्यौँ। र गाई चाहिँ होइन, अघि चाहिँ त्यहाँ दिदीहरूले खोला छ यता भनेर भन्नुहुन्थ्यो, ठुलै खोला होला भनेको त यस्तो रहेछ खोलै, यो तलको छ नि, यो तलको रहेछ खोलै।
बिहेको गाडी जाँदैछ है, कहाँ कसको बिहे रहेछ है, त्यहाँ बिहेको मान्छे जाँदै रहेछ क्या, बिहे गरेर बिहेको त होला नि के हो, मतलब भएन मलाई। नयाँ दुनियाँमा आइपुगेँ म। झर्ना यतै रहेछ।
कसै रहेछ हौ झर्ना?
I'm excited है गाइज, I'm excited. English त फेरि म भन्नै पर्दैन, डिग्री पास गरेर मान्छे पो हो त, कहिलेकाहीँ झुकुल पुकुल निक्लिन्छ।
पहिरो गएछ नि।
ए पहिरो त गइहाल्छ नि, यस्तो छ ठाउँ। ओ my God है, पहिरो गएछ है यहाँ चाहिँ यस्तो। झर्ना भेट्यो, झर्ना भेट्यो गाइज, झर्ना भेट्यो गाइज। ल हेर्नु अगाडि, फाइनली झर्ना भेट्यो, एकदमै म खुसी छु। अब त्यहाँ जान्छु हामी होइन, त्यहाँ गएर हेर्छु कस्तो रहेछ झर्ना होइन। माथिको डाँडा हेर्नु त ल कस्तो छ, सक्छ त अनि। मैले झर्ना झर्ना भनेको सुनेको थिएँ, तर रियल झर्ना यो रहेछ क्या, रियल झर्ना यो हो। झर्ना झर्ना। ल है गाइज, फाइनली म झर्ना हुने ठाउँमा आइपुगेँ। पानी परिरहेछ तर मतलब छैन मलाई होइन, पानी परे पनि झर्ना चाहिँ एकदम झर्नाको खोजीमा थिएँ, झर्ना भेट्यो, एकदमै एक्साइटेड गाइज म। म चाहिँ अब लागेँ खोलै खोला है, खोलै खोलामा जाँदैछु, कस्तो रहेछ ठाउँ। म जाँदैछु है। ल गाइजहरू, यता त पुरा भिड रहेछ है, यस्तो क्या यस्तो अग्लो भिड छ। ल म चाहिँ अब यहाँभन्दा माथितिर जाँदिनँ, अब बाटोतिर चढेँ म चाहिँ। यता ठिक छ ठाउँ त। मान्छेहरू चाहिँ यहाँ आएर दुई तिनवटा स्कुटर यहाँ रोकिरहेको छ है, मान्छेहरू यहाँ घुम्न आउँदो रहेछ क्या यता चाहिँ। यो माथि चाहिँ मन्दिर छ है, यो बाटै बाटो गयो भने चाहिँ ठ्याक्क मन्दिर आइपुग्छ क्या। म माथि
डाँडामा।
यो ठाउँहरू हेर्नु है, यस्तो बवाल छ नि। झर्नातिर घुमेर अनि त्यहाँबाट फेरि यता डाँडातिर पनि चढेको यो मन्दिरतिर, अनि त्यहाँबाट त्यही हो। अब चाहिँ कोठातिर हिँडेको। ल अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। भिडियो लाइक गरिदिनु होइन, भिडियो लाइक गरिदिनु अनि कमेन्ट समेन्ट यसो छोड्नु, अनि च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है। च्यानल सब्सक्राइब गर्नु, सबैले सपोर्ट गरिदिनु है गाइजहरू है। हस् त,